नै ठुलो गर्ने कहाँ हुन्छ यार, डिस्टर्ब त्यस्तो गाह्रो हुन्छ नि यार। ल 500 दिउला, म 1000 रुपियाँ दिउला बरु चिट नकाट्नु। त्यो त हाम्रो आफ्नो आफ्नो काम हुन्छ नि यार।
जे काम भए पनि कोही यो जिल्ला होइन ए सर, जिल्ला होइन, जिल्लामा भयो उता भयो हातमा पैसा लिन्छ नि, चिट हातमा दिन्छ।
सबै हामी काम गरेर आउँदा डिस्टर्ब हो, हामीलाई थाहा थिएन नि त।
तर यहाँ केटिएममा चिट काटिन्छ, ग्लोबल आइएमई ब्याङ्कमा गएर पैसा बुझाइन्छ नि, त्यसपछि कागजपत्र लिन आउनुपर्छ।
होइन, यो त धेरै नै भयो कि ओभर नै भयो यार।
अब तपाईँले त पब्लिकले त जे भन्दा पनि हुन्छ।
हावाटारमा काट्नु त अब छिटै काट्नु। पब्लिकले के तपाईँहरू नि जे भन्दा नि हुन्छ यार।
यहाँ नो पार्किङ गरेको होइन।
त्यहाँ बाटोमा नि वान अब जसले ट्राफिकको नियम त अब सिकाउनलाई राखेको हुन्छ यार। त्यहाँ लुकेर यस्तो बाटोमा हेर्छ यार, अब बाटोमा साइड लागेर लुकेर हेरेपछि त त्यो थाहा हुन्छ हामीलाई। त्यही त पुगेपछि राम्रो नि, त्यही भएर त बोलिरह। बाटोमा लुकेर सिकाएपछि कहीँ हुन्छ, कोही जान्छ?
त्यो यता बोल्नु न,
त्यही त,
के के बोल्नु पर्ने?
यो बाटोमा लुकेर बसिरहेको हुन्छ अनि चिट काटिहाल्छ, त्यस्तो नसिकाइकन यार।
होइन,
त्यही त, त्यस्तो त हुँदै हुँदैन।
अब यहाँ म बेरोजगार भएर मेरो गोजीमा रुपियाँ छैन, टाउका लान्छ। होइन छोराले
त्यही नै भयो कि यो कुनै दिन चिट काट्ने, कुनै दिन नकाट्ने, के हो यो? नियमै छैन के? केही त नियम हुनु पर्यो नि यार चिट काट्नलाई।
यस्तो यहाँ भनेको थाहा नहुने मान्छेले राख्ने हो होइन।
त्यही त, थाहा नभएपछि पो राखेको हो।
अब एकचोटि काटेपछि अर्कोचोटि थाहा हुन्छ कि।
त्यही त, थाहा हुँदा त हामी राखिहाल्छौँ।
नो पार्किङको छ।